यो चाहिँ नि भारी हाल्ने क्या, हिमालबाट हिउँ ल्याइयो, अब के गर्ने, नाभा हालेर ल्याउँ कि कस्तो छ, चाँदो लाउने सिकेला। ल यो ठिक जस्तो लाग्यो यार।
अरू अङ्कल हामी लाग्यौँ है ल।
खालि म थोकै गएर अब यिनीहरू अब आउँदैन, भात दुई पाउँछ र खाएर फर्किदिने, अब मैले कोही पनि छोडिजाने भन्ने हाम्रो तिनीहरूले।
तिमी दुईजना आत्यो भने गइजाऊ, आज अल्पत्त भइजान्छन्। यस्तो
हामी लोकेसन जङ्गल थाहा पाएको त हामी गयो।
यति त खाइन्छ मैले अहिले। ल यो प्याक गरेर अब राख।
हार लाग्यो भन त भइगयो। हुने हो भने त अहिले उज्यालो।
त्यो बन्दुक अहिले भरेर हुन्छ कि हुँदैन अङ्कल? साधन भयो भने बरु। फेरि गोविन्द अङ्कल पनि जङ्गलतिर आएछन् नि फेरि। आएछन् कि हिजो मेरो कुरा भएको एक्लै आएछन् तिनी कतासम्म। हिजो मलाई कुरा भयो, हामी पुगेर आएर तिमीले माथि अर्को बाइनोकुलरबाट हेर्नु मैले तिमीले देखिरहेको छु भन्नु भनेको थिएँ क्या। अनि म पनि जङ्गलतिर छु भन्थेँ, बिहान फोटो हालेको म।
यहाँ के हो क्या, यहीँ?
अगाडिका मान्छेहरूले मुख बनाउँछ। ऐ जातो भने। हल्का भए पनि मुख रसाइयो। This is पानी। पानी नपाएर आज बिहानदेखि गाह्रो छ। रुख काट्ने मान्छे अनि बाटो चाहिँ हेलो गाइज, यहाँलाई सबैजनालाई नमस्ते है। म चाहिँ यति बेला तराईचुली हिमालको छेदमा छु। यो लगभग हामी 5000को हाराहारीमा 4987 समथिङको एलिभेसनमा छौँ।
अङ्कल आएपछि गरौँ है। डिलकुन क्या डिलकुन हुन्छ नि त, त्यो अहिले आएपछि गरौँ है।
म त यहाँ सुन्ने ठाउँ त मजा हुन्छ, त्यहाँ पनि हुने थियो बनाउन, त्यो पानी चुइन्थ्यो। धारै बनाउनु पर्ने गाह्रो रहेछ होइन, त्यो पातको तल बन्ने हिजो भरौँ त यसो। धारा लाउनु पऱ्यो अब। यस्तो ठाउँमा आइकन यस्तो खेल्नु कुन हुन्छ कुन्नेको। यहाँ अब को आयो भने जिजु बाजे यस्तो कुरै छैन नि, यस्तो विकट ठाउँ खानुपर्ने कस्तो, बस्नुपर्ने कस्तो, हिँड्नुपर्ने नि, भन्न चिन्ने, घाँस काट्ने, ओछ्याउने गरेर बस्नको बसेर गर खाना किने।
छ अङ्कल। उयो
यति भए त गर्छ होला।
मजाले।
आउने आउने होइन त भोलि दिनभरि दाउरा ल्याएर भात पकाइ खाना कम छ, कम के छ। अझै काट्नु पऱ्यो भन, यो हुँदैन होइन। यो यो त दाउरा यहाँ हरियो बाल्ने ठाउँ हो। फेरि बर्खा घाँस खन्न आयो भने बसिया हो हजुर, हरियो बाली बालिकन वाक्कै भैया खानपिन
टाइम छँदैछ होइन।
है खानेपिने ऐसारम गर्ने मजाले तात्तिने हो यहाँ। अब यस्ता ठाउँमा आएर डुल्नेमा त्यति भोक लाग्दैन।
रोटी नास्ता पनि लिन सकिन्छ होइन।
अनि त
भोक लाग्यो, भात खायो भोक लाग्छ।
अब
जुत्ता खोल्ने हो कि नखोल्ने?
खोले हुन्छ नि, हरियो दाउरा ल्याउनु पर्ने थियो कि हजुर, पर उहाँ छ त्यहाँ। त्यो देखिया भए त्यहाँ मान्छे।
पहिला अँध्यारोमा त गर छुट्टिनु पर्ने गर केटा।
राजेन्द्र मुजी हाम्रो कहिले बल्ल सही अब जोइना टाइम भयो कहिले।
यही त गाह्रो भयो त।
सिलाजु हालेर ट्याक्क हाल्ने, रङ कलर पनि दिन्छ अहिले ट्याक्क। अनि चिया जस्तो सुटिङ गरेर उता खाने, उता खाना खाने, सिलाजु कालो बनाएको चिया त।
कोही मान्छेले कति खायो भन्ने यिनीहरूले मुजीले भिडियो माथि गरेर अब मेरो बेइज्जत भइजान्छ कोही ठाउँ।
भात नखाएर चारो त।